अब मान्छेले के बुझिसक्यो भनेदेखि व्यवस्था परिवर्तन या नेतृत्व के अरे सरकार परिवर्तन भन्दा पनि नेतृत्व चाहिँ हाम्रो खराब हो। किनभने यो 35-36 वर्ष एउटै अनुहार देखिएको छ। कहीँ के हुन्छ भने आफूले नचाहेर पनि आफै नेता होइन्छ, त्यहाँबाट फर्किन सकिँदैन। अब विद्याजी त्यो स्टेजमा पुग्नु भएको छ कि उहाँले उल्टो कदम लिनुभयो भने उहाँको ज्यानमा खतरा छ। राजनीति मात्रै होइन, ज्यानमै खतरा छ।
अब
यहाँ मान्छेको सोचाइ के छ भने के अरे ओलीले विद्या भण्डारीलाई बनाइदिएको भने त्यो विद्या भण्डारी जब उहाँले चाहिँ किशनजीलाई हराएर चुनाव जित्नुभयो, त्यसमा त्यस बेला हाम्रो ओलीजीको कहीँ अत्तो पत्तो थिएन, मैले त नाम पनि सुनेको थिएन अघि।
हजुर,
त्यो त्यहाँदेखि ओलीजी चलाख मान्छे, उहाँलाई विद्याजीलाई त्यस बेलामा सहारा दिएको
बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भनेर उहाँ त उता कता नोइडातिर पनि जानुभएको थियो भन्ने कुरो उहाँको सहकर्मीले बताइरहनु भएको थियो।
हो। होइन, त्योभन्दा पनि ठुलो कुरा के छ भने उहाँले विद्याजीलाई साथ लिनु भनेको मतलब मदन भण्डारीजीको लेगेसी त्यो उहाँले लिनु हो।
हजुर।
त्यो नभएको आज ओलीजी प्राइम मिनिस्टर हुने थिएन। त्यसको बदलामा त्यो लेगेसी उहाँले आफूसँग राख्नको लागि विद्याजीलाई विभिन्न बेलामा मन्त्री बनाउनु भयो, पछि गएर राष्ट्रपति बनाउन सहयोग गर्नुभयो। त्यो चिज पक्का हो। तर ओलीले विद्यालाई बनाउनुभन्दा विद्याजी पहिले नै बनिसक्नु भएको थियो, किनभने उहाँ मदन भण्डारीको धर्मपत्नी हुनुहुन्थ्यो। उहाँ त्यो देशमा वाम पावर र शक्तिलाई कायम राख्ने हो भनेदेखि ओलीजी त्यसको बाधक हो भनेर नै भू राजनीतिकले पनि यी दुईटालाई साथ दिएको छ यो नेतृत्व परिवर्तन गर्नको लागि।
हजुर।
अब कुन चाहिँबाट पहिले सुरु हुन्छ? शेरबहादुरजीलाई हटाउन सक्यो भने अटोमेटिकली त्यसको असर एमालेमा पर्छ, किनभने सरकार ढलिहाल्छ। सरकार ढल्ने बित्तिकै ओलीजीको कहीँ पनि पकड हुँदैन। अहिले प्राइम मिनिस्टरबाट ओलीजीलाई हटाइदिने हो भनेदेखि उहाँका झोलेले पनि उहाँलाई छोड्छ। यो उनीहरूले फैलाएको अफवाह हो।
हजुर।
अघि एमालेमा ओलीजीले मलाई भारतको सहयोग छ, त्यस कारणले तिमीहरू कतै नजाऊ है भनेर आफ्नो पार्टी कार्यकर्तालाई एक ठाउँमा राख्न खोजेको हो। कार्यकर्ताले पनि बुझ्छन् भारतको सहयोग छ भने।
विद्या भण्डारीले देखाइदिया हो कि क्या?
होइन, विद्या भण्डारीले देखाएको होइन, ओलीजीको चाल हो यो।
ए
त्यसमा कसले चाहिँ सहयोग गरेको छ भने परराष्ट्र मन्त्रीको हैसियतले आरजूजीले गरेको छ।
आरजु देउवा।
यो जब पेपरमा छ्यापछ्याप्ती भयो, त्यसको भोलिपल्ट विदेश मन्त्रालयको चाहिँ प्रवक्ताले के भनेको छ भने भ्रमण चाहिँ निश्चित छ, तर समय यो हो भने 31 भदौ नै हुन्छ भन्ने जरुरी छैन, समय चाहिँ डेट चाहिँ फिक्स भएको छैन भनेको छ।
फिक्स भएको छैन। ए
भनेको मतलब यो एउटा प्रोपोगन्डा फैलाएर भारतको समर्थन ओलीजी र शेरबहादुरजीलाई छ भनेर देखाउन खोजेको हो।
श्याम बस्नेत बुवा, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ बुवा?
ठिक छ।
अहिले यतिखेर जुन गणतन्त्रदेखि गणतन्त्रवादी पार्टी, राजावादी पार्टी र नयाँ भनेको यो अब घन्टी पार्टी भन्छन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टीमा पनि एउटा एक खालको भूकम्प आएको छ, विचलन आएको छ।
स्वतन्त्र पार्टी।
अनि त्यस पछाडि राष्ट्रपति भइसकेको विद्या भण्डारीको पनि राजनीतिमा फेरि इन्ट्री भएको देखिन्छ एमालेमा। यो परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब हलचल त देशभरि नै छ।
हजुर।
सबैभन्दा खतरनाक हलचल हाम्रो आर्थिक हलचल छ, आर्थिक अस्थिरता छ, मान्छेसँग पैसा छैन, महँगी बढेको छ, जिन्दगी धान्न नै धौधौ परेको छ मान्छेलाई।
हजुर। हजुर।
पहिलो कुरा त्यो। राजनीतिमा भ्रष्टाचारभन्दा अर्को चिज छैन, कसैले सेवा राम्रो तरिकाले पाउँदैन, मान्छेलाई आफ्नो काम गर्न गाह्रो छ, त्यसमाथि खान पनि गाह्रो, दुइटै गाह्रो भएपछि मान्छे त विचलित भइहाल्छ।
छैन। हजुर। हजुर।
त्यसैको आफ्टर इफेक्ट हो, त्यसैको प्रभाव हो कि यहाँ राजनीति पनि उथलपुथल भइराखेको छ।
हजुर
राजनीति किन उथलपुथल भएको छ भने जनतासँग जब आफ्नो कन्ट्याक्ट टुट्छ तब त्यो राजनीतिक पार्टी विचलित हुन्छ, किनभने उसको स्रोत नै, शक्तिको स्रोतै जनता हो।
हजुर हजुर हजुर
जनतासँग जब मान्छेको कन्ट्याक्ट बन्द हुन्छ त्यो राजनीतिक पार्टी पार्टी नभएर एउटा गठबन्धन या गुट हुन्छ, त्योभन्दा अर्को चिज केही पनि हुँदैन। त्यसैले देशलाई पनि अप्ठ्यारो परेको छ, यो हाम्रा पोलिटिसियनहरूलाई पनि अप्ठ्यारो परेको छ।
हजुर। अब जनताले नयाँ खोजेको होइन, नयाँ पार्टी खोजेको, अब भनौँ न एक खालको पुरानो चाहिँ भ्रष्टाचारी भए, पुरानो जतिखेर सिन्डिकेट यही तिनजनाले मात्रै खाए, तिनवटा पार्टीहरूले मात्रै खाए, 30 वर्षमा के चाहिँ परिवर्तन भयो भनिरहेको स्थितिमा अनि यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आइरहँदाखेरि यो मन परेको मान्छे खै कुन्नी के भन्छन् नि, हो खै यस्तै केही भन्छ, त्यस्तो देखिएको छ।
मन परेको केटो जेठाजु पर्यो
अब तिनले त्यो पार्टीले अहिले लाखौँ चाहिँ यो हस्ताक्षर सङ्कलन गरिरहेको छ। यो हस्ताक्षर सङ्कलनलाई कसरी हेर्नुहुन्छ? यो हस्ताक्षर सङ्कलनले रविलाई बाहिर निकाल्नलाई के राम्रो भूमिका खेल्छ?
होइन। यो हामीले परिवर्तन खोजेको 46 सालदेखि हो, पञ्चायत फालेदेखिकै हामीले परिवर्तन खोजेको।
हजुर हो हो
अहिले 35 वर्ष भयो, परिवर्तन आउन सकेका छैन, 35-36 वर्ष।
हो
अब मान्छेले के बुझिसक्यो भनेदेखि व्यवस्था परिवर्तन या नेतृत्व के अरे सरकार परिवर्तन भन्दा पनि नेतृत्व चाहिँ हाम्रो खराब भयो। किनभने यो 35-36 वर्ष एउटै अनुहार देखिएको छ। त्यो अनुहार चेन्ज भएको भए मान्छेले पार्टी चेन्ज गर्थ्यो होला, तर त्यही अनुहार देखेको हुनाले यो सबै चिजको चाहिँ जिम्मेवारी चाहिँ यो नेतृत्व लिनुपर्छ।
गर्थ्यो।
त्यस कारणले नेतृत्व फेरिनुपर्छ भन्नेमा अहिले आम जनता पुगेको छ। दुनियाँको राजनीतिमा पनि हलचल छ। ट्रम्पले गरिदिँदाखेरि आज ठुलो आर्थिक हलचल छ, देशलाई दुनियाँलाई त्यसले गरिदिँदाखेरि आर्थिक उथलपुथल हुँदाखेरि राजनीतिक उथल पनि भइराखेको छ। त्यसलाई शान्त गर्नको लागि, राजनीतिक स्थिरता आर्थिक स्थिरता ल्याउनको लागि अहिले रिक भनेको रसिया, इन्डिया, चाइनाको एउटा भेला हुँदैछ।
हजुर
यी तिनजना मिलेर, तिनवटा देश मिलेर अब दुनियाँमा स्थिरता ल्याउन उनीहरूको पहल हुनेछ, राजनीतिक र आर्थिक दुइटै।
हजुर
त्यसको असर अहिले हाम्रो नेपालमा परेको छ। विद्या भण्डारीको राजनीतिमा प्रवेश त्यसैको एउटा कडी हो र मूल कडी पनि त्यही हो।
हजुर हजुर।
अहिले कङ्ग्रेसमा देखिएको जुन विद्रोहको भावना छ,
लगभग फ्र्याक्सनको कुरा आइसक्यो।
जुन विद्रोहको भावना छ त्यो के को भावना हो भने यहाँ राजनीतिक स्थिरता भएन, त्यसको दोषी ओली र देउवा, शेरबहादुर देउवा पनि नभनौँ, आर्जु हुन्, यी दुईटा हुन्।
हो शेरबहादुर देउवा आरजु।
त्यो कुरा कङ्ग्रेसले बुझिसक्यो। यो देशमा वाम पावर र शक्तिलाई कायम राख्ने हो भनेदेखि ओलीजी त्यसको बाधक हो भनेर नै भू राजनीतिकले पनि यी दुईटालाई साथ दिएको छ यो नेतृत्व परिवर्तन गर्नको लागि।
हजुर
अब कुन चाहिँबाट पहिले सुरु हुन्छ? शेरबहादुरजीलाई हटाउन सक्यो भने अटोमेटिकली त्यसको असर एमालेमा पर्छ, किनभने सरकार ढलिहाल्छ। सरकार ढल्ने बित्तिकै ओलीजीको कहीँ पनि पकड हुँदैन। अहिले प्राइम मिनिस्टरबाट ओलीजीलाई हटाइदिने हो भनेदेखि उहाँका झोलेले पनि उहाँलाई छोड्छ। कम्युनिस्ट पार्टी त यस्तो निर्मम पार्टी हुन्छ नि त।
हजुर।
त्यस कारणले अहिले विद्याजी लाग्नु भएको छ। त्यो चिज बुझेर शेरबहादुर, आर्जु र हाम्रो ओलीजी तिनटैको संयुक्त प्रयास हो विद्याजीलाई राजनीतिमा आउनबाट रोक्ने। यो ओलीजीको एकल प्रयास होइन, यो संयुक्त प्रयास हो। इभन यसमा प्रचण्डजीको पनि साथ छ।
अब जस्तो केन्द्रीय कमिटीमा पनि पूर्व राष्ट्रपति विद्या भण्डारीलाई रोक्ने प्रयास भएको छ होइन?
अब उहाँलाई चाहिँ केन्द्रीय कमिटीमा आउनु नदिने भन्ने कुरा छ। अब जस्तो यो विष्णु पौडेलले उहाँ त राष्ट्रपति भइसक्नु भएको व्यक्ति, यसरी चाहिँ राष्ट्रपति भइसक्नु भएको मान्छे, राष्ट्रको संरक्षक भइसकेको मान्छे यसरी एउटा पार्टीमा कसरी आउन मिल्छ भनी भन्नुहुन्छ। अब यता चाहिँ अर्को भन्नेहरूले के भन्नुहुन्छ भने त्यो त उहाँको मौलिक अधिकारको कुरा हो, गणतन्त्र भन्ने, अनि त्यसरी चाहिँ रोक्न मिल्छ? कहाँ छ यो संविधानमा चाहिँ राष्ट्रपति भइसकेको व्यक्तिलाई यसरी रोक्न पाइन्छ, रोक्नु पर्छ भनेर कहाँ लेखेको छ भनी भन्छन्। अब यो कुन शक्तिले यो यस्तो खालको खेलाइरहेको छ होइन, कुन शक्तिले चाहिँ यस्तो चाहिँ गरिरहेको स्थिति छ देशमा?
यस्तो हो, यो त्यो जसले जसले यो प्रश्न उठाउँछ कि उहाँ राष्ट्रपति भइसकेको किन आएको भनेर भन्छ, एउटा प्रश्न, त्यो जायज प्रश्न पनि हो।
हो हो हो
तर शेरबहादुरलाई सोध्नु नि, 5 पल्ट प्राइम मिनिस्टर भएर देशलाई यो हालतमा पुर्याउने त उनै हुन् नि त, एउटा कोसिस गरिरहेछ।
हो, अझै छपल्टको लागि कोसिस गरिरहेछ।
4 पल्टसम्म, अहिले चौथोपल्ट हो ओलीजीको, 3 पल्ट प्रचण्ड पनि भइसके।
भइसके।
जब 3 पल्ट हुँदाखेरि, 4 पल्ट हुँदाखेरि, 5 पल्ट हुँदाखेरि देशको यो दुर्दशा छ भने किन छठौँपल्ट आउनुभयो पर्यो, किन फेरि लड्नु पर्यो, किन अहिले 35 सालदेखि एउटै अध्यक्ष हुने, त्यस्तो किन गर्नु पर्यो? त्यो प्रश्न त उनीहरूलाई पनि उठ्छ होला नि। जहाँसम्म अहिले विद्याजी किन आउनुभयो भनेदेखि ओलीलाई एमालेबाट विस्थापित गर्ने कोहीसँग पनि पर्सनालिटी छ या कुनै आधार छ भने त्यो विद्या भण्डारीभन्दा अर्कोसँग छैन। कारण के हो भनेदेखि उहाँ एउटा राजनीतिक विद्यार्थी कालदेखिको राजनीतिमा होमिएको महिला हो अघि, र उहाँ चाहिँ एमालेको सबैभन्दा ठुलो नेता, जसले जबजा भन्ने यो जबजाको जुन जसले यो गर्यो सिस्टम,
जब जनताको बहुदलीय जनवाद
जसले ल्याएको हो होइन, जसले क्रिएट गरेको हो, उहाँको पत्नी हो। उहाँको मदन भण्डारीको लेगेसी कतै छ भने त्यो विद्या भण्डारीसँग मात्रै छ। त्यो लेगेसीको तागत अगर विद्या भण्डारीसँग नहुँदो हो र उनलाई त्यो अनुभव नहुँदो हो भनेदेखि उनले ओलीसँग टक्कर लिन सक्दैनन्। यहाँ मान्छेको सोचाइ के छ भने के अरे ओलीले विद्या भण्डारीलाई बनाइदिएको भने, त्यो विद्या भण्डारी जब उहाँले चाहिँ किशनजीलाई हराएर चुनाव जित्नुभयो, त्यसमा त्यस बेला हाम्रो ओलीजीको कहीँ अत्तो पत्तो थिएन, मैले त नाम पनि सुनेको थिएन अघि।
हजुर।
त्यो त्यहाँदेखि ओलीजी चलाख मान्छे, उहाँलाई विद्याजीलाई त्यस बेलामा सहारा दिएको
बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भनेर उहाँ त उता कता नोइडातिर पनि जानुभएको थियो भन्ने कुरो उहाँको सहकर्मीले बताइरहनु भएको थियो।
हो। होइन होइन, त्योभन्दा पनि ठुलो कुरा के छ भने उहाँले विद्याजीलाई साथ लिनु भनेको मतलब मदन भण्डारीजीको लेगेसी त्यो उहाँले लिनु हो।
हजुर।
त्यो नभएको आज ओलीजी प्राइम मिनिस्टर हुने थिएन। त्यसको बदलामा त्यो लेगेसी उहाँले आफूसँग राख्नको लागि विद्याजीलाई विभिन्न बेलामा मन्त्री बनाउनु भयो, पछि गएर राष्ट्रपति बनाउन सहयोग गर्नुभयो। त्यो चिज पक्का हो। तर ओलीले विद्यालाई बनाउनुभन्दा विद्याजी पहिले नै बनिसक्नु भएको थियो, किनभने उहाँ मदन भण्डारीको धर्मपत्नी हुनुहुन्थ्यो, उहाँसँग लेगेसी थियो। त्यो चुनावमा जुन बेला मदन भण्डारीजीको बितिसकेपछि हाम्रो विद्याजीले चुनाव लड्नुभयो, त्यस बेलामा जसलाई लडाए पनि किशनजीलाई हराउन सक्ने थिएन, त्यो विद्या भण्डारीसँग मात्रै थियो।
क्षेत्र नम्बर 4 मा।
त्यस्तै अहिले कसैले ओलीजीलाई विस्थापित गर्न सक्छ भने त्यो विद्या भण्डारीजी हो। त्यसैले पनि चाइना भारत दुइटैले ओलीलाई हटाउनको लागि विद्याजीलाई सहयोग गरेको छ। कङ्ग्रेस पार्टीको इतर पक्षले पनि जसले जसले यो व्यवस्थामा नेतृत्व परिवर्तन खोजेको छ सबैको साथ विद्या भण्डारीजीलाई छ। अहिले ढोका पो बन्द गरेको छ, ढोका त फोडिन्छ नि भाइ, होइन?
ए ए अँ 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 हो,
बन्द भयो भने त्यो ढोका त फोडिन्छ नि, कत्रा कत्रा किल्ला फोडिन्छन्, यो मुला एउटा ढोका कुन ठुलो कुरा हो होइन?
तोप हानेर पनि खोलिन्छ होइन?
त्यो त छ नि तत्ति, त्यो तोप भनेको जनता हो। अहिले भाइलाई म स्पष्टसँग भनिदिउँ, अहिले विद्याजी यी तिनजना जसले नोट अफ डिसेन्ट लेखे, सुरेन्द्र पाण्डे अनि कर्ण थापा अनि अर्को को एकजना छन् होइन, तिनीहरूले आम सभा गर्दै अहिले नेपालभरि घुम्नुभयो विद्याजी भने नसोचेको भिड जम्मा हुन्छ।
हो हो,
किन थाहा छ?
किन?
अहिले सबैभन्दा घृणित व्यक्ति कोही छ यो नेपालको राजनीतिमा 3 करोडले घृणा गर्ने भनेको एउटा ओलीजी हो, एउटा आर्जुजी हो। त्यो त देखिन्छ नि, कहीँ पनि आमसभामा गयो भने कस्तो नारा लाग्छ, हो कि होइन?
हो हो, पर्दैन।
त्यो यहाँ दोहोऱ्याइराख्नु पर्दैन। त्यो त्यस्तो मान्छेलाई टक्कर दिने, नेतृत्व परिवर्तन गर्न सक्ने हिम्मत कोसँग रहेछ? मदन भण्डारीको श्रीमती कस्तो रहेछन् भनेर भाइले हेर्नु, अहिले मेचीदेखि महाकाली या उत्तर दक्षिण उहाँ जानुभयो भने नसोचेको भिड जम्मा हुन्छ। अहिले नेपालको राजनीतिमा सबैभन्दा पपुलर मान्छे कोही छ अहिले, उहाँ सडकमा हिँड्नु भएको छैन, तर मैले विश्लेषण गर्दा अहिले शेखरभन्दा पनि पपुलर मान्छे अहिले विद्याजी हुनुहुन्छ।
अब भनीले भन्छन् होइन, यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन हरकत गरिरहनु भएको छ, कहिले विद्या भण्डारीलाई चाहिँ केन्द्रीय कमिटीमा रोक्ने काम गरिरहेछन्, कहिले के कहिले के गरिरहेछन्, यो चाहिँ यो जस्तो कहिले 70 वर्षको हदम्यादको कुराहरू भए, अब यिनले चाहिँ झन् विद्या भण्डारीलाई नै प्लस गरिरहेछ र यो चाहिँ एमालेमा चाहिँ तरङ्ग ल्याउनको लागि के हुन्छ त भनेर यसो शान्त तलमा ढुङ्गा हान्ने भन्छ नि त, त्यो गरेको हो। र यसले चाहिँ विद्या भण्डारीकै पपुलारिटी बढ्छ र लास्टमा ल्याउने भनेको विद्या भण्डारी प्रधानमन्त्री अनि केपी ओली राष्ट्रपति भनेर विश्लेषण गर्ने गरेको छन्।
म यसलाई अलिकति अर्कै तरिकाले भन्न चाहन्छु।
यसलाई कसरी हेर्नु?
यसले तरङ्ग देशभरिको जनताले ल्याएको छ। अहिले देशका हरेक जनता निराश छन्।
हजुर
75 लाख त बचतकर्ता निराश छन् नि त, दुध किसान निराश छन् नि त, उखु किसान निराश छन् नि त, व्यवसाय निर्माण व्यवसायमा लागेका व्यक्ति निराश छन् नि त, मिटर ब्याजीले ठगेका व्यक्तिहरू ती निराश छन् नि त, त्यो त देशभरि छन् नि त।
हजुर, हो,
उनीहरूले एउटा आशाको किरण देखे क्या, यो ढोका बन्द गरिदिँदाखेरि उज्यालो चाहिँ विद्या भण्डारीको मुहार चाहिँ झलझल बलेको देखेको छ 3 करोडले। अहिले विद्याजीले यो बर्सातको बेलामा कति घुम्न सक्नुहुन्छ त्यो उहाँ जान्नुहोस्, तर सहर सहर गइदिनु भयो भनेदेखि उहाँको क्रेज छ अहिले। त्यो क्रेज अरू चिजले होइन, यी निराश भएका करोडौँ जनता जुन चाहिँ छ
अस्ति झन् उहाँले चाहिँ म त महाज किराँतको छोरी हो, त्यतिकै पछाडि हट्नेवाला छैन पनि भन्नुभयो।
हो होइन, त्यो मात्रै होइन, उनी भोजपुरकै हुन्, म पनि भोजपुरकै हो।
हो,
कहीँ जोड्दै गयो भनेदेखि उनको माइतीतिर हाम्रो पनि नाता हुन सक्छन्, हामी छेत्री छेत्री हो, त्यो आफ्नो ठाउँमा छ।
हो, पाण्डेकी छोरी।
तर के हो भनेदेखि परिस्थिति र अवस्थाले मान्छेलाई नेता बनाउँछ। आज यो तिनजनाको प्रतिको घृणाले के अरे विद्याजी चाहिँ अहिले राष्ट्रिय नेताको रूपमा आउनु भएको छ। कसैले पनि उहाँलाई अन्डर एस्टिमेट नगर्नु। त्यसकारण एमालेबाट ओलीजीको बहिर्गमन, अस्तिको जुन ढोका बन्द गरे केन्द्रीय कमिटीको निर्णयले, त्यसले उहाँको राष्ट्रव्यापी ढोका खोलिदिएको छ, त्यति अन्तर आएको छ।
शेरबहादुरलाई ब्लक गर्ने कार्य त भएको होइन नि, जस्तो जुन सम्झौता भएको थियो नि, जुन यो एमाले र यो काङ्ग्रेस बिचको मिलिजुली गठबन्धन भएको थियो नि, अब त लगभग छोड्ने टाइम आउन लाग्यो भने मतलब अब पालो त शेरबहादुरको हुन्छ नि त काङ्ग्रेसको होइन, बाँकी छ।
होइन ओलीजीले होइन, अझै 11 महिना बाँकी छ कि त्यो
अब त्यसलाई ब्लक गर्नको लागि यो सबै प्रपञ्च रचिएको त होइन।
होइन होइन होइन, यो त्यो हो भनेदेखि त लिन्चिङ भन्छन् नि, पिटी पिटी मार्ने भन्छन् नि, विद्या भण्डारी त्यो अवस्थामा पुग्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने आफूले नचाहेर पनि आफै नेता होइन्छ, त्यहाँबाट फर्किन सकिँदैन। अब विद्याजी त्यो स्टेजमा पुग्नु भएको छ कि उहाँले उल्टो कदम लिनुभयो भने उहाँको ज्यानमा खतरा छ, राजनीति मात्रै होइन ज्यानमै खतरा छ।
अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको धेरै अगाडिदेखि यो इन्डियाको भ्रमण गर्ने कहिले कहिले भनेको छ, कहिले कहिले भनेको छ, कहिले टाइम तोकिया छ, हुन सकिया छैन। अब लगभग लगभग 2 महिनाको डेट राखेर उहाँको भ्रमण मिति तोकिया छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो उनीहरूले फैलाएको अफवाह हो।
हजुर,
एमालेमा ओलीजीले मलाई भारतको सहयोग छ त्यस कारणले तिमीहरू कतै नजाऊ है भनेर आफ्नो पार्टी कार्यकर्तालाई एक ठाउँमा राख्न खोजेको हो। कार्यकर्ताले पनि बुझ्छन् भारतको सहयोग छ भने।
विद्या भण्डारीले देखाइदिया हो कि क्या?
होइन, विद्या भण्डारीले देखाएको होइन, ओलीजीको चाल हो यो।
ए
त्यसमा कसले चाहिँ सहयोग गरेको छ भने परराष्ट्र मन्त्रीको हैसियतले आरजूजीले गरेको छ।
आरजु देउवा
यो जब पेपरमा छ्यापछ्याप्ती भयो त्यसको भोलिपल्ट विदेश मन्त्रालयको चाहिँ प्रवक्ताले के भनेको छ भने भ्रमण चाहिँ निश्चित छ तर समय यो हो भने 31 भदौ नै हुन्छ भन्ने जरुरी छैन, समय चाहिँ डेट चाहिँ फिक्स भएको छैन भनेको छ।
फिक्स भएको छैन। ए ए
भनेको मतलब यो एउटा प्रोपोगन्डा फैलाएर भारतको समर्थन ओलीजी र शेरबहादुरजीलाई छ भनेर देखाउन खोजेको हो। त्यो ब्याकफायर भइसक्यो। हिजो जुन हाउसमा उहाँले बोल्नुभयो प्रश्नको जवाब दिँदाखेरि लास्टमा उहाँले एक्सटेम्पो बोल्नुभयो, मतलब आफ्नो कुरा राख्नुभयो। त्यहाँ तराईमा भएको सुक्खा पानी नपरेको, खडेरी भएको, पानीको कमी भएको, गण्डक नहरबाट हामीले पानी नपाएको, कोशीबाट पश्चिममा नहरको हामीले पानी नपाएको, अरू खोलाबाट हामीले नहर बनाउन भारतले रोकेका, यस्ता कुरा उठेका छन् नि। अगर यो कुरा सत्य हो, उहाँको भ्रमण 31 भदौको सत्य भएको भए ओलीजीले त्यहाँ म भदौ 31 गते जाँदाखेरि मोदीजीसँग एउटा दीर्घकालीन सम्झौता गरेर आउँछु, भारत र नेपालको दुइटैको पानीको समस्या समाधान हुने गरी म गर्छु भनेर चाहिँ भन्न सक्नु पर्थ्यो नि। किनभने यस्तो चिजको फाइदा लिन त ओली त माहिर हुनुहुन्छ, हो कि होइन? उहाँले त्यो बोल्न सक्नु भएन। किन बोल्न सक्नु भएन भने यसमा कन्फर्म यो भिजिट होइन, भाइले हेर्दै जानु, कुनै हालतमा ओलीजीलाई बोलाउँदैन। ओलीजीलाई बोलाएर के फाइदा छ भारतलाई? यो अस्थिर भ्रष्ट के अरे कुशासन गर्ने नेतृत्वलाई मोदीले साथ दिन्छ भन्ठानेको छ। जसले दुनियाँमा स्थिरता खोजेको छ त्यसले नेपाल जस्तो ठाउँ चाइना र भारतको बिचमा छ, यसको त 1100 किलोमिटरभन्दा बेसी त हामी बोर्डर हो।
हो
त्यो बोर्डरमा यहाँ भारत र चाइनाको कन्ट्रोल छैन। यहाँ त जे उपद्रव हुन्छ नेपालभित्रैबाट हुन्छ। हामी त स्वतन्त्र राष्ट्र हो, त्यहाँ इन्टरफियर गर्न मिल्दैन। त्यस्तो राष्ट्र भएको हुनाले हामी कहाँमा एउटा सही किसिमको नेतृत्व चाहिएको छ। त्यो नेतृत्वले नेपालको आर्थिक स्थिति, यी जतिका मान्छेका पैसा डुबेका छन्, चाहे ती बचतकर्ता हुन्, चाहे ती किसान हुन्, चाहे ती उसबाट पीडित हुन्, मिटर ब्याजीबाट पीडित हुन्, तिनीहरूलाई मुक्ति दिने एउटा नेतृत्व चाहिएको छ। त्यो नेतृत्व फेरिसकेपछि चीन र भारतले हाम्रो आर्थिक स्थिति उठाउनको लागि जे चाहिन्छ त्यो गर्न तयार छ। मैले पैसै दिन्छ भन्न खोजेको होइन, तर जसले जसले यहाँ पैसा बाहिर लगेका छ, पैसा त सबैको बाहिर छ नि त, चाहे ओलीको होस्, चाहे शेरबहादुरको होस्, चाहे आर्जुको होस्, चाहे प्रचण्डको होस्, नेपालभित्र त छैन है, सबै बाहिर छ।
हो छैन।
त्यसमा भारत र चीन मिलेर ती पैसा जुन जुन ब्याङ्कमा छ, खाल्डो खनेर त लुकाएको त छैन, कुनै न कुनै ब्याङ्कमै छ, कुनै न कुनै प्रपर्टीमा छ, त्यो सबै सिज गरेर हामीलाई पैसा ल्याइदिन्छ, हामी त उक्सिगयौँ नि।
हो छ।
त्यस्तो सहयोग हुन्छ। त्यसकारण यहाँ अब शेरबहादुर र ओलीजीको राजनीति सिद्धियो भनेर सोचे हुन्छ, केही टाइम लाग्ला। मेरो विचारमा 31 अगस्त भनेको र 1 सेप्टेम्बर 2 दिन त्यहाँ मिटिङ छ। तेस्रो दिन सी पुटिन र मोदी बस्छन् होला। त्यसले यो क्षेत्र मात्रै होइन, दुनियाँको अबको राजनीति मोड र आर्थिक स्थिरतामा एउटा दह्रो निर्णय लिन्छन्, जसले दुनियाँमै चेन्ज आउँछ, त्यसको असर नेपालमा पर्छ।
देशको सरकारको नेतृत्व चाहिँ कसले गर्छ त त्यसो भएदेखि?
मलाई लाग्छ राष्ट्रिय सरकार बन्छ होइन, यो ओली, शेरबहादुर र प्रचण्ड बाहेकको एउटा राष्ट्रिय सरकार बन्छ।
ए
नयाँ मान्छे आएपछि एकअर्कासँग मेल हुन्छ। अलि यिनीहरूको दुश्मनी छ होइन, एकअर्कालाई सिध्याउने, एकअर्कासँग मिलेर खाने। नयाँ मान्छे आयो भनेर भने त्यसले चाहिँ के हुन्छ भने कारवाही गर्न सजिलो हुन्छ। र राष्ट्रिय सरकार किन चाहिएको छ भने त्यसले जनताको विश्वास जित्छ। जनताको विश्वास जितिसकेपछि यिनीहरूले खाएका पैसा, फेरि नेता मात्रै नभन्नु, यी बिचौलियाले खाएको पैसा पनि बाहिर छ नि, नेताले मात्रै खाएको छैन।
नेताले मात्रै होइन।
त्यो ल्याउनलाई हामीलाई यो भू राजनीतिक पार्टीहरूले, शक्तिहरूले हामीलाई साथ दिन्छ। त्यो मात्रै एउटा यसको निकासको उपाय छ।
अब अहिले यो राजावादी भन्ने पार्टीहरूमा पनि भूकम्प आएको स्थिति छ। अब सरकारले पनि अब शिरपाँच लेख्यो भनेर अब कारवाही गरेको कुराहरू पनि आइरहेको छ, कसैलाई लगेर चाहिँ स्पष्टीकरण लिएको कुराहरू छ। अब राजालाई पूर्व भनिँदैन भनिएको छ, पूर्व राजा हो भने वर्तमान राजा को त भन्ने प्रश्नहरू पनि छ। अब जर्नेलहरू, सेनाका जर्नेलहरू पनि पूर्व हुँदैनन्। अहिले चाहिँ त्यसो भएदेखि कहाँको जर्नेल त? ऊ बेलाको सेनाको जर्नेल, नेपाली सेनाको पूर्व जर्नेल भनेपछि अहिले चाहिँ कहाँको जर्नेल त भनेर जर्नेल साहबहरूले सोध्नुहुन्छ होइन। अब कारवाही गरिरहेको स्थिति त्यो चाहिँ भन्यो भनेर राजालाई चाहिँ पूर्व राजा नभनेर राजा महाराज धिराज भनेर भन्यो भनेर कारवाही स्पष्टीकरण, कारवाही भन्दा नि स्पष्टीकरण लिएको स्थितिहरू छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त मान्छेलाई दशा लागेपछि भित्तामा लेखेको मुजुरले पनि ठुङ्छ भन्छ, यिनीहरूलाई दशा लागिसकेको छ।
ए
अघि जहाँसम्म पूर्व र वर्तमान भन्ने, अब जर्सा रिटायर भएको जर्सालाई पनि जर्सा मै भन्छु।
हजुर,
मेरा थुप्रै साथी छन् जर्नलहरू, हामी नै जर्सा भन्छौँ।
अवकाश प्राप्त समूह भन्दा त ठिकै हुन्छ होइन?
तर के छ भनेदेखि राजा भन्छौँ, हामी पनि राजा भन्छौँ, तर उहाँ राजा भएर गद्दीमा त बस्नु भएको छैन।
ओ हो।
जर्नेल भनेर उहाँले भनेको त कुनै आर्मीले त मान्दैन, त्यसको केही औचित्य छैन, यस्तो तर्क दिएर केही पनि हुँदैन। तर अगर राज संस्थाको आवश्यकता छ नेपालमा भने त्यो एउटै कारणले हुनसक्छ, त्यो अहिले यो छिया छिया भएको नेपाल, छिया छिया भएको समाज, त्यसलाई एक ठाउँमा ल्याउनको लागि, एकता कायम गर्नको लागि राज संस्थाको आवश्यकता हुन सक्छ। त्यो चिज कसले गर्छ भने राष्ट्रिय सरकारले गर्न सक्छ, अरू सरकारले गर्न सक्दैन। त्यो राष्ट्रिय सरकार जब गठन हुन्छ, त्यो राष्ट्रिय सरकारले यो हाउसभन्दा बाहिर, सरकार त हाउसबाटै गठन हुन्छ, तर त्यसले के गर्छ भने बाहिर भएका शक्तिहरूलाई पनि कुरा मिलाउँछ र जो जो शक्तिको सहयोगले नेपालमा एकता कायम हुन्छ, हाम्रो राष्ट्रियता कायम हुन्छ, हामी कहाँमा सामाजिक मेल हुन्छ।
हो।
अहिले त जातिमा बाँडिएको छ, भूगोलमा बाँडिएको छ, पहाडे मधेसे पनि त भन्छन् नि, हामी तराईमा गयौँ भने हामीलाई पहाडे भन्छ, हामीले यहाँ तराईको मान्छे देख्यौँ भने मधेसे भन्छ। त्यो एउटा भेदभाव त छ नि। यो सबै हटाउनको लागि त्यो राष्ट्रिय सरकारले राज संस्थालाई पनि राख्छ, धार्मिक संस्थाहरूलाई पनि कुरा गर्छ, अरू सामाजिक संस्थासँग पनि कुरा गरेर जे जे कानुनमा कमी छ, अब हाम्रो संस्कृतिको पनि र सभ्यता पनि त कायम राख्नु पर्यो नि, त्यसको लागि राष्ट्र प्रमुखको हैसियतमा राष्ट्र संस्थालाई कायम गर्ने त्यो राष्ट्रिय सरकार र यो परिवर्तनपछि मेरो विचारमा सम्भव छ।
हो।
त्यो
हजुर, अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनुभएका जति पनि तपाईँका फ्यान फलोवर्स हुनुहुन्छ नि, उहाँको लागि के भन्नुहुन्छ?
म के भन्छु भनेदेखि अब परिवर्तन आउँदैछ। हामीले 35 वर्षसम्म हामीलाई ठगे यी नेताहरूले, अब यिनीहरूको अन्त आउँदैछ, हिम्मत नहार्नुहोस्। तपाईँहरूले नै हिम्मत हार्नुभयो, आम नेपालीले हिम्मत हार्नुभयो भने यो परिवर्तन ल्याउने शक्तिको मा चाहिँ उनीहरूको पनि हिम्मत कम हुन्छ। उनीहरूलाई साथ दिनुहोस्, चाहे त्यो विद्या भण्डारीजी होस्, चाहे कङ्ग्रेसबाट शेखर होस्। तपाईँहरूले आम सभाहरूमा उहाँहरूले जहाँ भाषण गर्नुहुन्छ या तपाईँहरूलाई भेट्न आउनुहुन्छ, तपाईँहरू आफ्नो मनले अगाडि आउनुहोस् र जनता परिवर्तनको पक्षमा छ, यो नेतृत्वबाट बिदाई चाहन्छ भन्ने कुरा प्रमाणित गरिदिनु भयो भने छिटोभन्दा छिटो परिवर्तन आउँछ, राष्ट्रिय सरकार बन्छ, 75 लाख बचतकर्ताको पैसाको एउटा इन्तजाम हुन्छ, दुध किसानले पैसा पाउँछ, यो उखु किसानले पैसा पाउँछ, निर्माण व्यवसायको पैसा पाउँछ। यसरी लुट्न चाहिँ हुँदैन, दिँदैन। त्यसले र जनताको सेवा गर्ने एउटा सरकार आउँछ, त्यसलाई तपाईँहरूले विद्या भण्डारीजी र शेखरलाई साथ दिनुहोस्।
हस् त बुवा, समय दिनुभयो यसका लागि हजुर धेरै धेरै।
धन्यवाद।